हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी general solution of cos x equals to cos theta बारेमा कुरा गर्नेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई यहाँनिर के दिएको छ त भन्दाखेरि cos x equals to cos theta दिएको छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि cos theta को भ्यालु त -1 देखि 1 सम्मको बिचमा मात्र हुनु पर्यो, किनकि साइन फंक्सन र cos फंक्सनको लागि हामीले के भनेका छौँ त रेन्जको भ्यालु -1 देखि 1 सम्म मात्र हुन्छ भनेर भनेका छौँ। अब त्यति भइसकेपछि हेरौँ त cos x equals to cos theta हुँदाखेरि यदि हामीसँग यो एउटा नर्मल ट्रिग्नोमेट्रिक इक्वेसन भएको भए हामीले के गर्थ्यौँ, x equals to theta लेख्थ्यौँ, त्यही नै हाम्रो सोलुसन हुन्थ्यो, किनकि हामीलाई सोलुसन पत्ता लगाउनु भनेको के हो त x को भ्यालु पत्ता लगाउनु भनेको हो। तर हामीलाई यहाँनिर के चाहिएको छ त भन्दाखेरि जेनरल सोलुसन चाहिएको छ। त्यही भएर हामीले अब x को कुनै पनि पोसिबल भ्यालु जसको लागि cos x equals to cos theta हुन सक्छ त्यो सबै भ्यालु पत्ता लगाउनु पर्यो। र यस्तो भ्यालु हामीसँग कतिवटा हुन्छन् त इन्फाइनाइट नम्बर हुन्छन्, किनकि हामीसँग 360 डिग्री एङ्गल चेन्ज भएपछि के हुन्छ त भ्यालु रिपिट हुन्छ। र अब एङ्गल हामीसँग कहिले पनि सकिँदैन। हामीले के भनौँ त यो स्पाइरलले चल्दै जान्छ, जस्तै यहाँबाट यसरी सुरु भएर एक रोटेसन कम्प्लिट गर्दाखेरि 360 डिग्री हुन्छ भने फेरि यहाँबाट सुरु भएर दुई रोटेसन कम्प्लिट भयो भने के हुन्छ 720 डिग्री हुन्छ र यसरी बढ्दै बढ्दै जान्छ। भनेपछि त्यतिकै पनि हामीसँग के हुनुभयो त अब इन्फाइनाइट नम्बर अफ सोलुसन हुनुभयो। अब तिनीहरूलाई हामीले जेनरलाइज गरेर एउटा जेनरल टर्म राख्नुपर्छ। भनेपछि अब यसको लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हेरौँ त cos x minus cos theta equals to 0 गर्न सक्छौँ। अब यस्तो गरेपछि हामीसँग यो के को फर्मेटमा भयो त भन्दाखेरि cos c minus cos d को फर्मेटमा भयो। अब हामीसँग cos c minus cos d को फर्मुला के छ त भन्दाखेरि 2 sin c plus d by 2 dot sin d minus c by 2। हेरौँ त यहाँनिर चाहिँ के छ त d minus c छ, c minus d होइन, त्यो चिज चाहिँ झुकिनु हुँदैन। भनेपछि or 2 sin हेरौँ त हामीसँग c को ठाउँमा x छ, d को ठाउँमा थीटा छ, भनेपछि x plus theta by 2 dot sin अब d को ठाउँमा हामीसँग थीटा छ, theta minus x by 2 equals to के हुन्छ त 0 हुन्छ। अब हेरौँ त यो 2 उता लग्यौँ भने हामीले के हुन्छ त त्यो 0 सँग क्यान्सल आउट हुन्छ। भनेपछि हामीसँग के बाँकी हुन्छ त भन्दाखेरि sin x plus theta by 2 dot sin theta minus x by 2 equals to 0। हामीसँग यति मात्र बाँकी भयो। अब हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि कुनै पनि दुईटा टर्मको प्रडक्ट गर्दाखेरि यदि 0 हुन्छ भने त्यो प्रडक्ट चाहिँ दुईटा मध्ये एटलिस्ट एउटा टर्म चाहिँ के हुनुपर्छ त 0सँग बराबरी हुनुपर्छ र ती दुईटा मध्ये जुनसुकै टर्म पनि बराबरी हुन सक्छन् 0सँग, एउटा मात्र हुन सक्छ, दुईटा पनि हुन सक्छ। भनेपछि अब यसबाट हामीसँग के आयो त भन्दाखेरि either sin x plus theta by 2 equals to 0 यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि हेरौँ त यो त हाम्रो sin x equals to 0 जस्तै भयो, जहाँ x को ठाउँमा के छ त x plus theta by 2 छ। अब sin x equals to 0 को लागि हामीसँग जेनरल सोलुसन के थियो त x equals to n pi, जहाँनिर n केमा बिलोङ गर्थ्यो त कुनै पनि इन्टेजरमा। अब यही चिज हामीले यहाँनिर अप्लाई गर्ने हो भने हेरौँ त x plus theta by 2 equals to के हुन्छ त n पाई हुन्छ, जहाँनिर n belongs to के हुन्छ त z। अब यसबाट हामीले x को भ्यालु पत्ता लगाउने हो भने यो 2 हेरौँ त उता जाँदाखेरि के हुन्छ त x plus theta equals to 2n pi। त्यसै गरी x equals to के भयो त 2n pi minus theta भयो। यो हाम्रो एउटा इक्वेसन भनौँ, एउटा सोलुसन भयो। अब त्यस पछाडि हामीसँग अर्को पनि के छ त भन्दाखेरि यो टर्म पनि त 0 हुन सक्छ, भनेपछि or sin theta minus x by 2 equals to 0 यो पनि हुनसक्छ। अब हेरौँ त यसमा हामीलाई के थाहा छ त भन्दाखेरि sin minus theta equals to के हुन्छ त माइनस sin theta हुन्छ। अब भनेपछि हामीले भित्रबाट माइनस कमन लिएर बाहिर निकाल्ने हो भने के हुन्छ त हामीसँग or minus sin x minus theta by 2 equals to के हुन्छ त 0 हुन्छ। अब हामीले यस्तो गर्नुको अर्थ के हो त भन्दाखेरि हेरौँ त हामीसँग यहाँनिर x plus theta छ, अब हामीले यहाँनिर x minus theta ल्यायौँ भने हामीलाई सजिलो हुन्छ, किनकि उता लाँदाखेरि थीटालाई सजिलो हुन्छ हामीसँग, त्यही भएर यसो गऱ्यौँ हामीले। भनेपछि हामीसँग अब यो माइनसलाई पनि उता हामीले लाने हो भने के हुन्छ त sin x minus theta by 2 equals to 0 हुन्छ। फेरि यो पनि के भयो त भन्दाखेरि sin x equals to 0 जस्तै भयो, जहाँ x को भ्यालु के छ त हामीसँग x minus theta by 2। अब त्यसको लागि पनि हामीसँग जेनरल सोलुसन के छ त भन्दाखेरि x equals to n pi, जहाँनिर n भनेको हाम्रो के हुन्छ त कुनै पनि इन्टेजर। भनेपछि therefore x minus theta by 2 equals to के हुन्छ त n पाई, जहाँनिर n belongs to any integer z।
अब यसबाट हेरौँ त हामीसँग x minus theta equals to के आयो त 2n पाई आयो। त्यस पछाडि x equals to के आयो त 2n pi plus theta आयो। यसलाई अब हामी इक्वेसन नम्बर 2 भनौँ। अब इक्वेसन 1 र 2 हामीले चेक गर्ने हो भने हेरौँ त यहाँ हामीसँग के छ x equals to 2n pi minus theta, यहाँ हामीसँग के छ x equals to 2n pi plus theta। अब यो इक्वेसनमा जुन हामीलाई क्वेसनमा दिएको थियो त्यसमा यक्सको भ्यालु यो भए पनि सेटिस्फाई गर्छ, यो भए पनि सेटिस्फाई गर्छ। भनेपछि हामीले यी दुईटै सोलुसनलाई कम्बाइन गऱ्यौँ भने हामीसँग टोटल भ्यालु आउँदो रहेछ। अब यहाँनिर माइनस छ, यहाँनिर प्लस छ, भनेपछि हामीले सोलुसनलाई के भन्न पायौँ त भन्दाखेरि therefore if cos x equals to cos theta, यदि यो कन्डिसन हुन्छ भने x equals to के हुँदो रहेछ त 2n pi plus minus theta हुँदो रहेछ। हेरौँ त प्लस भयो भने 2 नम्बरको सोलुसन भयो, माइनस भयो भने 1 नम्बरको सोलुसन भयो, र हामीले प्लस माइनस लियौँ भने दुईटै सोलुसन भयो। भनेपछि यही नै हाम्रो यसको एन्सर भयो। अब यसलाई हामीले योभन्दा पछाडि फर्मुला जसरी पनि युज गर्न पाउँछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी tan x equals to tan theta भयो भने कसरी यसको सोलुसन गर्ने त भनेर त्यसको बारेमा पढ्छौँ। See you in the next video.